दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र ख्रिस्टी अभिवादन जय मसीह भन्न चाहन्छु। र आज चाहिँ म तपाईहरुलाई एकजना युवा व्यक्तित्वसँग भेट गराउन गइरहेको छु र उहाँसँगको भेट अथवा उहाँसँगको कुराकानीले, उहाँसँगको हाम्रो बातचितले चाहिँ पक्कै पनि हामीलाई यसले हाम्रो विश्वासको जीवनमा अगाडि बढ्नलाई चाहिँ पक्कै पनि यसले थप बल प्रदान गर्छ र हामीलाई आशिषित बनाउँछ भन्ने मैले आशा गरेको छु र विश्वास लिएको छु। र तपाईहरुले पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि तपाईहरु पनि आशिषित बन्नुहुनेछ भनेर मैले आशा लिएको छु। हस् त आजको हाम्रो यो बातचितलाई अगाडि बढाउनेछौँ र हाम्रो युवा व्यक्तित्वसँग हामी परिचय गर्नेछौँ।
मेरो च्यानल सब्स्क्राइब गरिदिनलाई रातो कलरको सब्स्क्राइब बटन दाबिदिनुहोस् र बेल बटन पनि दाबिदिनुहोस् ताकि मेरो नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुनेछ। धन्यवाद।
हुन्छ बहिनी, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा र तपाईँलाई म स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह, धन्यवाद तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर।
खासमा चाहिँ तपाईँले आफ्नो परिचय बताउँदाखेरि कसरी बताउनुहुन्छ दर्शकवृन्दहरूलाई?
मेरो नाम चाहिँ प्रीस्किला बि.क, म सुन्दर सुदूरपश्चिम कैलाली, गोदावरी नगरपालिका वार्ड नम्बर 3 मालिका टोलमा चाहिँ म बस्छु।
हजुर हजुर, मालिका टोलमा।
हजुर।
हजुरको जन्म पनि त्यहीँ भएको हो?
हजुर, त्यही भएको।
त्यही मालिका टोलमा।
हजुर।
अनि हजुर कति सालमा जन्मनुभयो?
म चाहिँ 2050 साल 3 महिना 13 गते जन्मेको।
3 महिना। हजुर, ए खास त दिदीबहिनीहरूको उमेर नसोध्नु भन्छ, दाजुभाइहरूको तलब नसोध्नु भन्छ, तर पनि हामी ख्रिस्टमा खुलस्त भएकै राम्रो जस्तो लाग्छ मलाई। र हामीले लुकाउने के कुरा छ र होइन, सबै कुरा थाहा नै भइ नै हाल्छ।
हजुर।
त्यसकारण मैले तपाईँलाई त्यो सोध्न चाहेँ र तपाईँले पनि आफ्नो उमेर नढाँटी बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र विशेष तपाईँहरू परिवारमा कतिजना हुनुहुन्छ?
हामी चाहिँ 9 जना छौँ। 5 जना हामी दिदीबहिनी अनि 2 जना चाहिँ भाइहरू हुनुहुन्छ।
ए हजुरको पारिवारिक अहिलेको स्थिति चाहिँ कस्तो छ? बुवा आमा के गर्दै हुनुहुन्छ?
जे होस्, अहिलेसम्म प्रभुले सबै कुराहरू हामीलाई राम्रै राख्नु भएको छ, सबै कुरा राम्रो छ। अनि बुवा चाहिँ विशेष गरी बुवाले चाहिँ सेवकाई गर्नुहुन्छ, बुवा मम्मीले, अनि साथै हाम्रो खेती किसानी पनि गर्नुहुन्छ बुवा मम्मीले चाहिँ।
भनेपछि बुवा आमा सेवकाई भन्दाखेरि कस्तो मण्डली सेवकाई, पास्टरी सेवकाई?
हजुर, पास्टरी सेवकाई गर्नुहुन्छ।
पास्टरी सेवकाई गर्दै हुनुहुन्छ।
हजुर।
ए भनेपछि अनि तपाईँ चाहिँ अहिले यहाँ उदयपुरमा हुनुहुन्छ, गाईघाटमा होइन?
हजुर।
र तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नुभयो त यो गाईघाटमा?
सेवकाई गर्ने क्रममा चाहिँ यहीँ आइपुगेको।
सेवाकाईको लागि यहाँ खटिनुभयो।
हजुर, सेवकाई गरेर।
अनि यहाँ उदयपुरमा कस्तो छ तपाईँको सुदूरपश्चिम? तपाईँ त निकै पश्चिमबाट होइन यहाँ पूर्वमा आइपुग्नु भएको छ।
हजुर। हजुर।
यहाँको भौगोलिक बनावट उदयपुर तपाईँलाई कस्तो लागिरहेको छ? यहाँको वातावरणहरू यसो बताइदिनुहोस् न दर्शकहरूलाई।
सुन्दर छ उदयपुर। वातावरण चाहिँ यता र उता चाहिँ म्याक्सिमम् मिल्छ, यताको र उताको क्लाइमेट। उता पनि यत्तिकै चिसो यत्तिकै गर्मी हुन्छ, प्रायः मिल्छ यता र उता।
अनि तपाईँहरूलाई उदयपुर गाईघाट राम्रै लागिरहेछ यहाँको बसाइ?
सुन्दर छ। हजुर, एकदमै। ठिकै छ, राम्रै छ।
बहिनी, अनि ख्रिस्टलाई चाहिँ कसरी पाउनुभयो तपाईँले?
मैले चाहिँ ख्रिस्टलाई पाएको चाहिँ 6-7 वर्षको उमेरमा हो। बुवाले चाहिँ हाम्रो एकजना आदरणीय पास्टर रेभरेन्ड पिटर साइली हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाम्रो आमा मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ। अनि उहाँको माध्यमद्वारा चाहिँ उहाँले हाम्रो बुवालाई भेटेर अनि येशू ख्रिस्टको बारेमा सुनाउनु भयो। अनि येशू ख्रिस्टमा उद्धार, मुक्ति र अनन्त जीवन छ भनेर भन्नुभयो। अनि साथै अनि हाम्रो शारीरिक रोगहरू पनि निको हुन्छ, प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुहोस् भनेर। उहाँले अनि त्यो कुराहरू भनिसकेपछि केही दिनपछि, केही महिनापछि चाहिँ हाम्रो बुवाले चाहिँ अनि त्यो कुराहरू अनि एउटा सानो पत्रिका पनि उहाँले दिनुभएको थियो। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो। अनि ग्रहण गर्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ मेरो जीवनमा चाहिँ म एकदमै बिरामी हुन्थेँ। अनि मैले गाउँभित्र अब धामी झाँक्रीहरू पनि गरियो, धेरै गर्यो, तर मलाई चाहिँ केही कुराले पनि अनि म चाहिँ सन्चो भइनँ। अनि म बढ्दो क्रममा अनि म जति बढ्दै गएँ त्यति नै मलाई बढी हुने। अनि म यता स्कुलहरूमा त्यति खासै अनि म जान नहुने है। अनि भूत आत्माले चाहिँ मलाई सताउने त्यस्तो गर्थ्यो। अनि बिस्तारै बुवाले विश्वास गरिसकेपछि चाहिँ अनि मैले पनि अनि चर्चमा जाने अनि मेरो निम्ति प्रार्थना हुन्थ्यो। अनि बिस्तारै बिस्तारै मेरो शारीरिक रूपमा पनि मलाई मेरो सुधार आउन थाल्यो। अनि त्यसपछि चाहिँ अनि बिस्तारै बढ्दै गएँ, बढ्दै गएँ, प्रभुको बारेमा सुन्दै गएँ, बुझ्दै गएँ, आफूले पनि बाइबल अध्ययन गर्दै गरेँ। अनि म आफूले चाहिँ व्यक्तिगत रूपमा प्रभु येशू ख्रिस्ट भन्ने मैले स्वीकार गरेको चाहिँ लगभग 16-17को उमेरमा चाहिँ म एउटा युथ क्याम्पमा गएको थिएँ। त्यहाँ चाहिँ टोम जर्ज वक्ता बाहिरबाट आउनुभएको थियो, उहाँले पनि येशू ख्रिस्टको बारेमा भन्नुभयो। अनि साथै त्यतिखेर चाहिँ अनि मेरो निम्ति प्रार्थना पनि भएको थियो। अनि त्यतिखेर चाहिँ मैले पवित्र आत्मा आफूमा ओर्लिआउनु भएको महसुस पनि गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले विशेष गरी प्रभुलाई व्यक्तिगत रूपमा आफ्नो नजिकमा प्रभुलाई मैले त्यतिखेर प्रभुलाई चिन्ने मौका पाएँ र त्यतिखेर चाहिँ मैले व्यक्तिगत रूपमा येशू ख्रिस्टलाई चाहिँ ग्रहण गरेको।
ए, भनेपछि तपाईँहरू सानो हुँदाखेरि नै ख्रीष्ट येशूलाई तपाईँको बाबाले चाहिँ विश्वास गर्नुभयो अनि मण्डली जान थाल्नुभयो।
हजुर। हजुर।
समस्या चाहिँ तपाईँहरूलाई थियो, तपाईँको आफै तपाईँ रोगी हुनुहुन्थ्यो।
हजुर। हजुर।
कस्तो खालको रोग तपाईँलाई त्यतिखेर चाहिँ कस्तो खालको रोगले सताएको थियो तपाईँलाई?
म चाहिँ प्रायः अब घरभन्दा बाहिर गएँ भने अनि भूतात्माले मलाई समाउने, अनि भूतात्माले चाहिँ एकदमै मलाई गरेर लछार पछार गर्ने, अनि त्यस्तो बेहोस हुने, अनि त्यस्तो चाहिँ मलाई हुन्थ्यो।
ए, भनेपछि त्यो कारणले पनि तपाईँहरू चर्च जान थाल्नुभयो।
हजुर।
अनि त्यहाँ गएपछि फेरि चर्चमा गइसके पछाडि चाहिँ विश्वास गरिसके पछाडि चाहिँ फेरि तपाईँलाई त्यस्तैले समात्यो कि समातेन?
कहिले भएन त्यसपछि चाहिँ सन्चो भएन।
भनेपछि पूर्ण रूपमा ख्रीष्ट येशूमा आइसकेपछि त्यसबाट चङ्गाइ पाउनुभयो।
हजुर, एकदमै पूर्ण रूपमै। हजुर।
हजुर, धन्यवाद छ। अनि भनेपछि तपाईँ 6-7 वर्षको हुँदाखेरि नै बुवा आमाले चाहिँ विश्वास गर्नुभएको छ।
हजुर।
लगभग तपाईँ 6-7 भने 50 साले भनेपछि 57 सालतिर तपाईँहरूले चाहिँ ख्रिस्टमा विश्वास गर्नुभएको छ।
हजुर, त्यस्तै। हजुर।
अनि गाउँ परिवारबाट त्यस्तो खालको केही समस्याहरू आयो कि आएन?
समस्याहरू अब हाम्रो समस्या त आयो, अब किनभने येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि हाम्रो आफ्नै ठुलो बुवाले पनि हामीलाई अब तिरस्कृत गर्नुभयो है। अनि समाजमा पनि प्राय क्रिस्चियन भनिसकेपछि अनि तिमीहरू चाहिँ हाम्रो घरमा नआऊ है, तिमीहरूले हामीलाई चाहिँ अब त्यस्तो अछुत जस्तो मान्ने क्या, तिमीहरू क्रिस्चियन हौ। अनि प्राय अब विवाहबारीहरू केही त्यस्तो भयो भने पनि अनि त्यसमा चाहिँ अलिकति हामीलाई बाधा आयो भनौँ त्यस्तो।
त्यही पनि त्यो सबै कुराहरू सहनुभयो।
हजुर, एकदमै सहेरै अहिले अब त्यस्तो चाहिँ केही भएन।
कुटपिट त त्यस्तो केही समस्या त? धन्यवाद छ। अनि अहिले जवान हुनुहुन्छ होइन, युवा अवस्थामा तपाईँ सेवकाईमा लाग्नु भएको छ अनि अहिले यो गाईघाटमा उदयपुरमा हुनुहुन्छ भनेपछि तपाईँ जवान अवस्थामा हुनुहुन्छ।
हजुर। हजुर।
विवाहको चाहिँ के छ तपाईँको सोच? विवाह गर्ने प्रस्तावहरू त आइरहेको होला।
हजुर, अब प्रस्ताव आएको छ, तर अहिले मैले आफैले नगर्ने भनेर अनि प्रार्थनामा पनि छु। अनि प्रभुले मेरो निम्ति सुन्दर योजना बनाउनु भएको छ होला, अनि प्रार्थना गरिरहेको छु। अब यति वर्षमा यो वर्षमा गर्ने त्यस्तो प्लान चाहिँ छैन।
हजुर दर्शकवृन्द, साँच्चै यो विवाह चाहिँ एउटा एकदमै जीवनको महत्त्वपूर्ण एउटा भाग हो र विवाहको लागि चाहिँ हामीले धेरै नै सोच विचार गरेर प्रार्थना गरेर मात्रै विवाह गर्नुपर्छ। बाइबलमा पनि हामी देख्दछौँ याकुबले चाहिँ एकदमै 7 वर्षसम्म आफ्नो दुलहीको निम्ति चाहिँ प्रार्थना गरेको पर्खेको कुराहरू छ। र कति मानिसहरूले अहिले जवान भाइ बहिनीहरूले विवाहलाई एउटा हल्का रूपमा लिएको कारणले गर्दाखेरि पछि चाहिँ एउटा बिजाउने काँडा जस्तो वैवाहिक सम्बन्ध चाहिँ एउटा बिग्रिएको अवस्थाहरू पनि छ। यसकारण हामी विवाहको लागि चाहिँ एकदमै प्रार्थनासहित नै यो विवाहमा चाहिँ जानुपर्छ भन्ने म बहिनीलाई पनि सल्लाह दिन्छु। र दर्शकवृन्दहरू, यदि तपाईँहरू पनि अविवाहित हुनुहुन्छ भने जवान भाइ बहिनीहरू तपाईँहरूले पनि विवाह चाहिँ प्रार्थनासहित नै एकदमै प्रभुमा प्रार्थना गरेर गर्नुभयो भने राम्रो हुन्छ होला। र हामी बहिनीको लागि पनि प्रार्थना गर्नेछौँ र तपाईँको विवाह चाहिँ पवित्र विवाह र आशिषित विवाह चाहिँ बन्न सकेको होस्, तपाईँको परिवारको लागि र समाजको लागि पनि त्यो चाहिँ एउटा उदाहरणीय विवाह बन्न सकेको होस् भनिकन हामी प्रार्थना पनि गर्नेछौँ। र सेवकाईको जीवनमा तपाईँ हुनुहुन्छ, चुनौती चाहिँ के छ?
चुनौती भन्नुपर्दाखेरि अब सेवकाईमा अहिले म सुदूरपश्चिमबाट उदयपुरसम्म आइपुगेको छु। अनि यसको हजुर, अनि उदयपुरसम्म पूर्वसम्म पुगेको छु है।
पूर्वमा आउनु भएको छ।
अनि चुनौती त धेरै छ है। अनि जवान छु, अनि त्यो भएर चाहिँ चुनौती त अब जे कामहरू गर्दा पनि हामीलाई चुनौतीहरू पार गर्दै हामीले चाहेको स्टेपसम्म हामी पुग्न सक्छौँ।
अनि चुनौती अब मेरो, म एक्लै छु, कतिपटक शारीरिक दुर्बलताहरू हुन्छ, एक्लै हुन्छु है। अनि कतिपटक अब आफ्नै साथीहरूलाई हेर्दाखेरि पनि अनि उनीहरू चाहिँ पढेर राम्रो पोस्टमा काम गरेको हुन्छ, उनीहरूले चाहिँ आफूले लागेको इच्छाहरू अनि उनीहरूले पुरा गरेको देख्दाखेरि चाहिँ अनि कतिखेर चाहिँ मलाई यो समय मैले व्यर्थ बिताइरहेको छु कि जस्तो लाग्छ है, लाग्थ्यो पनि। अनि तर परमेश्वरको वचनले चाहिँ मलाई त्यो कुराहरूबाट, त्यो सोच्नबाट चाहिँ परमेश्वरको वचनले चाहिँ मलाई अलग गरेको छ, किनभने म खुसी छु। अनि परमेश्वरको निम्ति मेरो जवानी अवस्था मैले प्रभुको निम्ति अनि दिन पाउँदा चाहिँ सबैभन्दा ठुलो कुरो मलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यसै गरी अनि अब चुनौतीहरू आइपर्दा पनि जस परमेश्वरको वचनमा पनि लेखिएको छ, अनि पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ भनेर परमेश्वरको वचनले भन्छ। अनि साँच्चै नै त्यस्तो चुनौतीहरू आइपर्दा पनि प्रभुले मलाई सहायता गर्नुभएको छ। त्यस्तो अप्ठ्यारो चाहिँ मलाई केही पनि छैन। प्रभुको सेवा गर्दाखेरि चाहिँ सबै कुरा प्रभुले मलाई दिनुभएको छ। म एकदमै खुसी छु प्रभुको सेवाकाई गर्दा।
हजुर, धन्यवाद। अनि जे होस्, चुनौतीहरू त छ नै, तर पनि प्रभुमा प्रार्थनासहित अगाडि बढिराख्नु भएको छ, खुसी लाग्यो।
हजुर हजुर
र यो भिडियो हेरेर अहिले जति पनि दर्शकहरू बसिराख्नु भएको छ, तपाईँ अहिले सेवाकाईको जीवनमा हुनुहुन्छ, पक्कै पनि तपाईँको केही प्रार्थना अथवा अनुरोधहरू होला, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर हजुर। म के भन्न चाहन्छु भने म चाहिँ सेवाकाई गर्दै गरेको छु, म जवान छु। अनि तपाईँहरूले विशेष गरी मेरो सेवाकाईको निम्ति अनि मेरो व्यक्तिगत जीवनको निम्ति, ताकि म अझै प्रभुमा बलियो बन्न सकूँ, ममा आइपर्ने सबै चुनौतीहरूमा म चाहिँ विजय बन्न सकूँ अनि म चाहिँ धेरैभन्दा धेरै आत्माहरू प्रभुमा जित्न सकूँ भनेर विशेष मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि साथै यदि तपाईँहरू प्रभुलाई चिन्नु भएको छैन तपाईँहरूले भने तपाईँहरू चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। जसरी आज प्रभुले मलाई अनि ती सबै मेरो जीवनमा गर्नुभएको आश्चर्य काम अनि मैले रोगहरूबाट निको मैले पाएँ है। अनि त्यसै गरी तपाईँको जीवनमा पनि परमेश्वरले असल काम गर्न सक्नुहुन्छ जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ अनि प्रभुले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ र तपाईँले पापको क्षमा पाउनुहुन्छ। अनि तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँको निम्ति परमेश्वरमा सुन्दर योजना छ परमेश्वरसँग। यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, हामी अब अन्तिम समयमा आइसकेका छौँ र आजको कुराकानी मेरो लागि चाहिँ आशिषमय छ र तपाईँहरूलाई पनि आशिषमय भएको छ भन्ने म विश्वास गर्दछु। र विशेष बहिनी, तपाईँले यो समय मेरो युट्युब च्यानलको लागि दिनुभएको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। र त्यसरी नै तपाईँको व्यक्तिगत जीवनको लागि, तपाईँको सेवकाईको जीवनको लागि र तपाईँको पारिवारिक जीवनको लागि पनि म पनि प्रार्थना गर्नेछु। धन्यवाद छ तपाईँले समय दिनुभएको लागि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. जय मसीह।
जय मसीह।
दर्शकवृन्द, आजको लागि यति नै छ। फेरि आउने भिडियोहरूमा हामी कुराकानी गर्ने छौँ। जय मसीह।